चर्चको वर्सिप टिम कस्तो हुनुपर्छ? आज हाम्रो नेपाली मण्डलीहरूले यी कुरालाई एकदमै बुझ्न जरुरी छ। हरेक मण्डलीले, हरेक चर्चले बुझ्नुपर्छ चर्चको वर्सिप टिम कस्तो हुनुपर्छ। नम्बर 1, चर्चको वर्सिप टिमहरूको नियमित प्रार्थनाको जीवन हुन जरुरी छ। जति पनि चर्चमा, जति पनि तपाईँ कोयर टिममा हुनुहुन्छ, वर्सिप टिममा हुनुहुन्छ, तपाईँको जीवन नियमित प्रार्थनाको जीवन हुन जरुरी छ। किनभने प्रार्थना बिना हामी परमेश्वरको राज्यमा केही पनि गर्न सक्दैनौँ। संसारमा मात्र मेरो प्रियहरू, मानिसहरू त्यत्तिकै जान्छ, त्यत्तिकै गाउँछ, त्यो चाहिँ ट्यालेन्ट सो मात्र हो। तर तपाईँले जुन आराधना परमेश्वरलाई चढाउनुहुन्छ, त्यो आराधनाद्वारा मानिसहरूको जीवनमा छुटकारा आउन जरुरी छ। त्यो आराधनाद्वारा मानिसहरूको जीवनमा परिवर्तन हुन जरुरी छ। जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, अनि परमेश्वरले त्यसरी नै मण्डलीमा भएको विश्वासीहरूको जीवनमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। किनभने सुरुमै परमेश्वरले वर्सिप टिमहरूद्वारा चाहिँ परमेश्वरले आफ्नो अभिषेकलाई बगाउन चाहनुहुन्छ। त्यस कारणले गर्दै गर्दाखेरि शैतानले पनि सबैभन्दा पहिले आक्रमण वर्सिप टिमलाई गर्छ। किनभने जुन अहिले लुसिफर पतन भएको थियो, त्यो पनि पहिले स्वर्गमा उसले पनि परमेश्वरलाई आराधना चढाउँथ्यो। अनि उसको ठाउँ चाहिँ नि तपाईँले लिँदै हुनुहुन्छ। पहिला त्यो ठाउँमा थियो, त्यो ठाउँबाट परमेश्वरलाई निकालिदियो। घमण्डको कारणले उसलाई परमेश्वरले निकालिदिनु भयो। अनि तपाईँ त्यही ठाउँमा बसिकन परमेश्वरलाई आराधना गर्दै हुनुहुन्छ। यदि तपाईँको जीवन बलियो भएन भने, यदि तपाईँको जीवन पवित्रताको जीवन भएन भने, प्रार्थनाको जीवन भएन भने, शैतानले तपाईँलाई विभिन्न किसिमको पापमा हाल्न सक्छ। त्यस कारणले गर्दै गर्दाखेरि आज हामी धेरैचोटि चर्चमा देख्यौँ भने नि, वर्सिप टिमहरू धेरै जस्तो व्यभिचारमा फसेको छ, धेरै जस्तो वर्सिप टिमहरूलाई पैसाको लोभ लालचमा फसाएको छ। किनभने प्रार्थनाको जीवन नभइकन जब वर्सिप टिममा हामी उभिन्छौँ, अगाडि गइकन जब हामी परमेश्वरलाई आराधना चढाउँछौँ भने नि, त्यति बेला चाहिँ नि शैतानले तपाईँको जीवनमा काम गर्न सुरु गर्छ। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिमहरूको नियमित रूपमा प्रार्थनाको जीवन हुन जरुरी छ। नम्बर 2 मा हामी हेर्नेछौँ, चर्चको वर्सिप टिमहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ। नम्बर 2 मा हामी हेर्न गइरहेको छौँ। नम्बर 2 मा चाहिँ चर्चको वर्सिप टिमहरूको जीवन चाहिँ संसारको सबै थोकबाट अलग भएको हुनुपर्छ। संसारको सबै थोकबाट, सांसारिक गीतबाट अलग भएको हुनुपर्छ। सांसारिक मुभी हेर्ने, सांसारिक गीतमा टिकटकमा नाच्ने, छोटो छोटो लुगा लगाउने, ओभर मेकअप, यस्ता संसारको कुराबाट चाहिँ वर्सिप टिमहरू अलग हुनु जरुरी छ। किनभने परमेश्वरलाई प्रसन्न पार्नको निम्ति हामी एउटै कुरा गर्नुपर्छ, त्यो चाहिँ हो परमेश्वरसँग मात्र जोडिराख्नु। यदि हामी परमेश्वरसँग मात्र जोडिराख्छौँ भने हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि यो पवित्र आत्माको मन्दिरमा प्रभु येशू ख्रीष्ट बास गर्नुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ। अनि हामी संसारको कुरा पनि परमेश्वरको कुरा पनि यो हृदयमा अटाउन सक्दैनौँ। त्यस कारणले गर्दै गर्दाखेरि एउटा वर्सिप टिमहरूले संसारको गीत पनि गाउने, परमेश्वरको गीत पनि गाउने हुनुहुन्न। केवल तपाईँले कि त परमेश्वरलाई तपाईँले आराधना गर्न सक्नुहुन्छ, कि त तपाईँले संसारलाई खुसी पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दै गर्दाखेरि तपाईँले संसारको गीत पनि गाउने, परमेश्वरको गीत पनि गाउने मिल्दैन मेरो प्रियहरू। परमेश्वरको गीत मात्र गाउनुहोस्, परमेश्वरको आराधनाको गीत मात्र गाउनुहोस्। परमेश्वरलाई तपाईँले खुसी पार्न सक्नुहुन्छ। परमेश्वर तपाईँदेखि प्रसन्न हुनुहुन्छ। जब तपाईँले संसारको गीत गाइकन तपाईँ वेदीमा आउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ शनिबारको दिन, अनि जब तपाईँले आराधना चढाउनुहुन्छ, त्यो आराधनाले छुटकारा लिएर आउँदैन। त्यो आराधनाले मानिसहरूको जीवनमा परिवर्तन ल्याउँदैन। त्यो आराधनाले मानिसहरूको जीवनमा त्यो गहिरो परमेश्वरको उपस्थितिलाई लिएर आउँदैन। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिमले यो कुरा बुझ्न जरुरी छ। तपाईँले संसारलाई पनि परमेश्वरलाई पनि खुसी पार्न सक्नुहुन्न, किनभने संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। जसले संसारलाई आफ्नो बनाउन चाहन्छ, त्यसले चाहिँ परमेश्वरलाई शत्रु बनाउँछ भनिकन परमेश्वरको वचनले भन्छ। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिमहरू चाहिँ संसारको कुराबाट अलग भएको हुनुपर्छ। संसारिक गीतबाट, संसारिक मुभीबाट, टिकटकमा संसारिक गीतमा नाच्ने कुराहरूबाट, यी सबै कुराहरूबाट अलग भएको हुनुपर्छ। नम्बर 3 मा चर्चको वर्सिप टिमहरू चाहिँ कुनै केटा अथवा केटीसँग रिलेसनमा बसेको हुनुहुन्न। आज हामी धेरैचोटि चर्चमा हामी देख्छौँ, एउटा भाइ गिटार बजाइरहेको छ, गाइरहेको छ, परमेश्वरलाई आराधना चढाइरहेको छ। धन्यवाद येशू, तपाईँले मलाई प्रेम गर्नुभयो, तपाईँले मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो, तपाईँले मेरो निम्ति रगत बगाउनु भयो भनिकन उसले गाउँछ। तर जसै उसको सङ्गति सकिन्छ, 2 घन्टाको सङ्गति जब सकिन्छ, अनि उसको चाहिँ फेरि पनि संसारको उसको आफ्नो गर्लफ्रेन्डसँग ऊ डेटिङमा छ, आफ्नो बोयफ्रेन्डसँग ऊ डेटिङमा छ। त्यस्तो मानिसले मेरो प्रियहरू परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। किनभने नि हामी विवाह अगाडि जब रिलेसनमा बस्छौँ नि, त्यो चाहिँ पाप हो, त्यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा हो। त्यस कारणले गर्दै गर्दै तपाईँको जीवन पवित्र हुन जरुरी छ मेरो प्रियहरू। आज तपाईँ वर्सिप टिममा जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँलाई बताउन चाहन्छु, तपाईँ रिलेसनमा बसेकन वर्सिप टिममा नबसिदिनु होला। जब तपाईँ रिलेसनसिपमा बसेकन तपाईँले परमेश्वरलाई वर्सिप गर्नुहुन्छ, त्यो वर्सिपद्वारा परमेश्वर प्रसन्न हुनुहुन्न। मानिसहरू तपाईँलाई देख्दै गर्दाखेरि भयङ्कर देख्ला, मानिसहरू तपाईँलाई देख्दै गर्दाखेरि ओहो कस्तो दामी गाएको, कति राम्रो स्वर, तर परमेश्वरले चाहिँ नि मानिसको हृदयको कुरालाई हेर्नुहुन्छ भनेको परमेश्वरको वचनले भन्छ। तपाईँको हृदय शुद्ध होस्, तपाईँको हृदय पवित्र होस्। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिममा बस्नेहरूको जीवनमा रिलेसनसिपको कुराहरू हुनुहुन्न। तपाईँ 2 घन्टा आराधना गर्ने, 2 घन्टा चाहिँ आफ्नो गर्लफ्रेन्डसँग मस्त समय बिताउने होइन। तपाईँको आराधना 2 दिनको मात्र होइन, तपाईँको जीवनबाट आराधना चाहिँ बगि नै रहनुपर्छ, बगि नै रहनुपर्छ। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिममा बस्नेहरूको जीवनमा कुनै केटा अथवा केटीसँग रिलेसनमा बसेको हुनुहुन्न। अनि हामी फेरि पनि हेर्नेछौँ नम्बर 5 मा वर्सिप टिमहरूको जीवन कस्तो हुनुपर्छ? घमण्डबाट अलग भएको हुनुपर्छ, घमण्डबाट अलग भएको हुनुपर्छ। धेरैचोटि वर्सिप टिममा बस्दै गर्दाखेरि घमण्ड आउँछ। म भएन भने चर्चमा वर्सिप कसले गर्ने, म भएन भने कसले राम्रो गाउने, म भएन भने गिटार कसले बजाउने, म भएन भने ड्रम सेट कसले बजाउने, म भएन भने पियानो कसले बजाउने, म भएन भने बेस गिटार कसले बजाउने, म भएन भने किबोर्ड कसले बजाउने। तपाईँमा यदि यो इगो छ, यो घमण्ड छ भने नि चाँडै गरिकन तपाईँले त्याग्नुहोस् यसलाई, किनभने लुसिफर पनि घमण्डले पतन भएको। नम्बर 1 मा शैतानले वर्सिप टिमहरूलाई सबैभन्दा धेरै पापमा फसाउने भनेकै घमण्ड हो। किनभने लुसिफर त्यो घमण्डले पतन भएको थियो। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिममा बस्नेहरूलाई चाहिँ प्राय कतिचोटि विश्वासीहरूले उचालिदिन्छ, विश्वासीले प्रशंसा गरिदिन्छ। त्यो प्रशंसा तपाईँको होइन, त्यो प्रशंसा चाहिँ येशू ख्रीष्टको हो। यदि तपाईँले त्यो प्रशंसा आउँदै गर्दाखेरि तपाईँले यदि प्रभु येशू ख्रीष्टलाई, प्रभु यो प्रशंसाको योग्यको म होइन, यो चाहिँ तपाईँ हुनुहुन्छ, यो मैले गाएको होइन, तपाईँ भित्र भइकन, तपाईँले म भित्र भइकन तपाईँले यो आराधना गाउनलाई मलाई सहायता गर्नुभएको हो, यो गीत गाउनलाई सहायता गर्नुभएको हो। त्यस कारणले गर्दै गर्दाखेरि आज मैले राम्रोसँग आराधना गर्न सकेको छु भनिकन तपाईँ भन्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। तर कतिजना जवान जवानहरू आज घमण्डमा चल्छ। एकछिन आफूले गिटार बजाउन पाएन भने, एक दिन उसले गाउन पाएन भने अर्कोचोटि वर्सिपमा बस्दिनँ भन्छ। के तपाईँले मानिसलाई देखाउनको निम्ति गाउँदै हुनुहुन्छ? चर्च भनेको मानिसलाई देखाउने ठाउँ होइन। चर्च भनेको त आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्ने ठाउँ हो। त्यस कारणले गर्दै गर्दाखेरि वर्सिप टिमहरूमा चाहिँ नि घमण्ड हुनुहुन्न। अनि हामी हेर्नेछौँ नम्बर 6 मा, चर्चको वर्सिप टिमहरू अनिवार्य मण्डलीको अधीनतामा जिएको हुनुपर्छ। धेरैचोटि वर्सिप टिमहरू गाउँछ गाउँछ गाउँछ, त्यहाँदेखि 2 घन्टा गाउँछ, त्यहाँदेखि हिँडिदिन्छ घर, मण्डलीको अधीनतामा बस्दैन, पास्टरको सल्लाह सुझावहरू लिन मान्दैन। तपाईँ साँच्चै नै परमेश्वरको रियल आराधक हुनुहुन्छ भने तपाईँ मण्डलीको अधीनतामा बस्न जरुरी छ, एउटा पास्टरको अधीनतामा बस्न जरुरी छ। जब तपाईँ पास्टरको अधीनतामा बस्नुहुन्छ, जब मण्डलीको अधीनतामा बस्नुहुन्छ, अनि परमेश्वरले तपाईँको जीवनबाट शक्तिशाली आराधनाको अभिषेक बगाउन सुरु गर्नुहुन्छ। जब तपाईँ मण्डलीको अधीनतामा बस्नुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिन सुरु गर्नुहुन्छ। अनि तपाईँको जीवनमा बिस्तारै बिस्तारै परमेश्वरले त्यो उन्नतिलाई, त्यो प्रगतिलाई ल्याउन सुरु गर्नुहुन्छ। आज तपाईँलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँ आज वर्सिप टिममा बस्दै हुनुहुन्छ होला, तर कसरी बस्दै हुनुहुन्छ? के तपाईँ पवित्रतामा बस्दै हुनुहुन्छ? के तपाईँ प्रार्थनाको जीवन जिएर बस्दै हुनुहुन्छ? के तपाईँ नम्रतामा बस्दै हुनुहुन्छ? के तपाईँ घमण्डमा बस्दै हुनुहुन्छ? के मान्छेलाई देखाउन मात्र वर्सिप टिममा बस्दै हुनुहुन्छ? यदि मान्छेलाई देखाउन मात्र तपाईँ वर्सिप टिममा बस्दै हुनुहुन्छ भने तपाईँलाई आज म भन्न चाहन्छु, तपाईँको आराधना मानिसले मात्र सुन्छ, तर परमेश्वरले सुन्नुहुन्न। तर परमेश्वरलाई खुसी पार्ने मान्छेले कहिले पनि मानिसलाई हेरिकन गाउँदैन, उसले परमेश्वरलाई हेरिकन गाउँछ। अनि जसले परमेश्वरलाई हेरिकन गाउँछ नि, ऊ प्रार्थनाहीनको जीवन जिउँदैन, ऊ अपवित्रताको जीवन जिउँदैन, ऊ प्रार्थनाको जीवन जिउँछ, ऊ पवित्रताको जीवन जिउँछ। किनभने उसलाई थाहा छ यो शरीर पवित्र आत्माको मन्दिर हो, यो शरीरमा प्रभु येशू ख्रीष्ट बास गर्नुहुन्छ। यदि हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट यो शरीरमा बास गर्नुहुन्छ भने म आज तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवन पवित्र हुन जरुरी छ, हाम्रो जीवन प्रार्थनाको जीवन हुन जरुरी छ, हाम्रो जीवन परमेश्वरको अधीनतामा भएको जीवन हुन जरुरी छ। आज म तपाईँलाई बताउन चाहन्छु, आराधनामा बस्दै गर्दाखेरि छोटो छोटो लुगा लगाएर आराधनामा बस्ने, ओभर मेकअप गरेर आराधनामा बस्ने, अनि आराधना बस्दै गर्दाखेरि चाहिँदो भन्दा धेरै ख्याल ठट्टा गर्ने, हाँस्ने, यस्ता कुराहरूबाट अलग हुनुहोस्। किनभने परमेश्वरले यो आराधना चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ अभिषेकले भरिएको आराधना, प्रार्थनाले भरिएको आराधना, पवित्रताको जीवनले भरिएको आराधना। जब तपाईँले प्रार्थनाले भरिनुहुन्छ, जब तपाईँ पवित्रताको जीवनले भरिनुहुन्छ, जब तपाईँले गाउन सुरु गर्नुहुन्छ, परमेश्वरको उपस्थितिले विश्वासीहरूको जीवनलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ। परमेश्वरको उपस्थितिले त्यहाँनिर मानिसको जीवनमा चङ्गाई ल्याउन सुरु गर्नुहुन्छ, छुटकारा ल्याउन सुरु गर्नुहुन्छ। आराधनाले चाहिँ नि बन्धनलाई तोड्छ। जब तपाईँले आत्मा र सत्यतामा आराधना गर्नुहुन्छ, जब यी कुराहरूलाई तपाईँले लागू गरिकन तपाईँले आराधना गर्नुहुन्छ, मण्डलीमा ठुलो जागृति आउँछ, मण्डलीमा एउटा परिवर्तन आउँछ, मण्डलीमा परमेश्वर एउटा पवित्र आत्माको जागृतिलाई ल्याउनुहुन्छ। म विश्वास गर्छु अबको दिनदेखि तपाईँले आफैलाई राम्रोसँग जाँचेर मान्छेलाई देखाउनुको निम्ति होइन, साँच्चै नै परमेश्वरलाई तपाईँले आराधना गर्नको निम्ति तपाईँ चर्चमा जानुहुनेछ र परमेश्वरलाई आराधना गर्नुहुनेछ र वर्सिप टिममा बसिकन मान्छेलाई होइन परमेश्वरलाई प्रसन्न पार्ने काम तपाईँले गर्नुहुनेछ।